दर्शकहरू, हामी कोरोनाले सिर्जना गरेको आतङ्क, त्योसँगै मुलुक लकडाउनको अवस्थामा रहँदा विभिन्न जिल्लामा भइरहेका गतिविधि, त्यसैगरी सम्भावित सङ्क्रमण न्यूनीकरणका लागि स्थानीयदेखि सङ्घीय सरकारसम्मले गरेका गतिविधिहरू केन्द्रित रहेर विशेष श्रृङ्खला चलाइरहेका छौँ। र यो बीचमा हामी तपाईँ समादरणीय दर्शकका समस्याहरू पनि लिने प्रयास गरिरहेका छौँ र ती समस्या सम्भव भएसम्म सम्बन्धित सरोकारवालासँग यहीँबाट पुर्याउने र त्यसको जवाफ लिने प्रयास पनि गरिरहेका छौँ। यो बीचमा भिडियोमा एकजना दर्शक जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? म देखिरहेको छु तपाईँलाई।
सर गुजरात सुरत भन्ने ठाउँमा हो। हजुर, इन्डियाको गुजरात सुरत, एउटा गुजरात भन्ने।
भारतको सुरत भन्नुभयो
हजुर, सुरत सिटी पर्छ, गुजरात राज्य पर्छ, अनि सुरत सिटी एउटा सहरको नाम हो सर।
हो। तपाईँको समस्या भन्नुहोस्। अरू धेरै मान्छे देखिरहेको छु तपाईँको पछाडिपट्टि।
अझै हजुर सर, अझै पनि आउन चाहिँ हाम्रो वृद्धहरू हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न। हामी एउटा टेरेसमा छौँ तल, हिँड्न डुल्न दिइरहेको छैन पुलिसले, अनि एकदमै गाह्रो भइरहेको छ हामीलाई। साउले चाहिँ 10 दिनको पैसा दिएको थियो, ल 10 दिनपछि तपाईँको पक्कै खुल्छ कम्पनी 1 गतेबाट, 1 तारिकबाट अनि भनेर घरतिर गयो। अनि बेलुका सटरडे हो, सरी मन्डेको फोन आयो सोमबारको, र 81 भन्छ अब चाहिँ खुल्दैन, तिमी बस्ने भए बस्छ, घर जाने भए जाऊ। अनि चाहिँ म त गाउँ गएँ भनेर भन्छ, म आफ्नो गाउँ गएँ, घरमा गएँ भनेर भन्छ सर। त्यही भएर चाहिँ यहाँ गाह्रो एकदमै अप्ठ्यारो भएको छ। केही छैन, हामी त 10-12 जना भइदिए भए केही थिएन, यताउताबाट हामी एडजस्ट गरेर चलाइहाल्थ्यौँ होला, तर चाहिँ यहाँ 100 भन्दा माथि नै छौँ हामी। अनि वृद्ध अवस्थामा हुनुहुन्छ सर, यहाँ हिँड्न डुल्न नसक्ने। उहाँ भन्नुहुन्छ जसरी भए पनि रवि दाईसँग कुरा गराइदिनुहोस् र म नेपालमै गएर मर्न चाहन्छु भनेर भन्ने मान्छे पनि यहाँ हाम्रो वृद्ध हुनुहुन्छ। त्यही भएर सर हजुरलाई सम्झेको, दाजु जसरी पनि हामीलाई सहयोग गर्नु पर्यो र हामी नेपालमै गएर क्वारेन्टाइनमा बस्न तयार छौँ। हामी आफ्नो ओडामा गएर क्वारेन्टाइनमा बस्न तयार छौँ सर, जसरी पनि सहयोग गर्नु पर्यो।
अहिले तपाईँहरू त्यहाँ हुनुहुन्छ, नेपाल फर्कने क्रममा यहाँ लकडाउन भएका कारण त्यहाँ रोकिनु परेको हो।
हजुर, एकदमै यहाँ अवस्था गाह्रो छ। कस्तो भन्दा पनि यहाँको सरकारले चाहिँ आफ्नो नागरिकलाई चाहिँ 3 महिनाको वेतन प्लस चाहिँ अनाज दिएको छ, गहुँ धान चामल जे पनि कम्ती परेमा दिएको छ सर। हामीले चाहिँ कुनै वास्ता छैन, तिम्रो सरकारले अब केही पनि गर्दैन र साउले पनि वास्ता गरेको छैन, यहाँको प्रशासनले पनि वास्ता गर्दैन सर। अब विकल्प केही पनि छैन हाम्रो। अब नेपालको स्थिति थाहै नै छ सर।
हो,
तपाईँको बाहेक अरू कोही पनि हाम्रो सायद पक्ष मलाई लाग्दैन कि सहयोग गर्छ होला जस्तो लाग्दैन सर। जसरी भए पनि हामी नेपाल जान चाहन्छौँ। हामी अहिले मात्र यहाँ तकरिबन 80 भन्दा माथि नै छौँ सर, तर 100 भन्दा अरू अझै 150 जति करिब करिब 150 जना हुनुहुन्छ हाम्रो यहाँ। धेरै अझै साथीहरू आउन बाँकी नै छ, आउन दिइरहेको छैन सर, गाह्रो भएको छ सर।
तपाईँहरूले यो आफ्नो समस्या भारतमा रहेको नेपालको दूतावास भारतमा छ त्यहाँसम्म पुर्याउनु भएको छ अहिलेसम्म?
होइन सर, यहाँ त केही पनि छैन, सम्पर्क नम्बर पनि छैन। एउटा विकल्प भनेको तपाईँको समाचार आजदेखि फलो गरेर आएकोमा हरूसँगै सम्पर्क भएको छ, प्लस यहाँ पनि दूतावाससँग कुरा गरेँ तर भएन, कुरा त भएन सर। तर अन्तिम भनेको यहाँ कस्तो छ भने चाहिँ तुम लोग अपना व्यवस्था खुद ही कर लो भनेर भनिरहेको छ सर। यहाँको प्रशासनले पनि, यहाँको पुलिसले पनि तुम लोग दिखना मत, यहाँ पे दिखना ही मत अभी पुलिसले भने।
अहिलेको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? सङ्ख्या 100-150 को हुनुहुन्छ, खाने बस्ने सबै होइन, ती समस्या छन्, त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हजुर। यहाँ जानुभन्दा अगाडि 10 शनिबारको थियो, त्यो 2000, 3000, 5000
8929।
यो पनि भनेर हामीलाई 2-3 हजार दिएको थियो, त्यसले चलाइरहेको छ हामीले भनौँ, अहिलेसम्म चलिरहेको छ। कसरी बढ्ने फिक्स छैन, तर यहाँको पनि बढी लाग्दैन सर। यो 15 दिनमै यो भ्याइन्छ, यो 15 दिनमै खुल्छ भन्ने छैन, तर चाहिँ बढ्न सक्छ अझै पनि। तर त्यही भएर हामीसँग पैसा छैन। अब गर्ने त कसले गर्ने? साउले दिन्न, साउले सिधै भन्छ तिमी आफ्नो व्यवस्था आफै गर, पैसा छैन मसँग, जो दिएँ मैले तिमीलाई दिएँ, अगाडिबाट पैसा आउँदैन, काम छैन, म कसरी पैसा दिउँ भनेर चाहिँ प्रशासनले हाम्रो साउले भन्छ। विकल्प केही पनि छैन, त्यही भएर हिजोदेखि नै ट्राई गरेको सर हजुरको।
तपाईँको पछाडि हुनुहुन्छ अरूसँग, अरूको आवाज पनि हामीलाई सुनाउन सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
एकदमै एकदमै सर,
अरूसँग कुराकानी गर्न सक्नुहुन्छ तपाईँ त्यहाँबाट?
एकदमै एकदमै।
हेलो
भन्नुहोस्, समस्या त सबैको छ, तपाईँको भनाइ के छ अथवा आग्रह के छ नेपाल सरकारका लागि?
सर, आग्रह यस्तो छ कि सर, अब आफ्नो राज्यमा इन्डियाले सबैले आफ्नो राज्यको भनौँ सबैले जाने त्यहाँ छ, आफ्नो राज्यको मान्छेले आफ्नो राज्यलाई बोलाइरहेछ भनेपछि हामीले यहाँ बसेर काम गरेर खाने मजबुरी मान्छे हो, मजुरी मान्छे हो, हामीले काम गरेर खाने होइन। 10 दिनको भेकेसन पार्यो, अहिले तपाईँको तपाईँले 21 दिनको भेकेसन परेछ। बस्ने कसरी, खाने कसरी, कसरी हिँड्ने यहाँबाट हामीले कुन जग्गामा हिँड्ने, बाहिर हिँड्दाखेरि पनि डरै छ, रुमभित्र बस्दा पनि डरै छ होइन, खानाको लागि पनि तक्लिफै भइरहेको छ। अनि हामी यहाँ 100-150 जना हामी बसेछौँ, अल्पत्र जिन्दगी छ सर हाम्रो अहिले फिलहालमा।
अब तपाईँहरू 100-150 जना एकै ठाउँमा हुनुहुन्छ, अहिले त छरिएर बस्नुपर्ने बेला छ होइन, सङ्क्रमणका लागि समस्या होला, ठाउँ थोरै होला, त्यो त हो, तर सावधानी चाहिँ कसरी अपनाइरहनु भएको छ? अहिले हेर्दा पनि तपाईँहरू एकै ठाउँमा बसिरहनु भएको छ, दृश्यले त्यही देखाउँछ, सावधानी चाहिँ अपनाइरहनु भएको छ?
हाम्रो सावधानी अपनाइराखेका छौँ सर, हामीले फिलहालमा अहिले सावधानी अपनाइरहेका छौँ। तर चाहिँ भन्दाखेरि हाम्रो भन्न खोजेको के हो भन्दाखेरि इन्डिया सरकारले, राज्य सरकारले आफ्नो आफ्नो ठाउँमा गएर आफ्नो आफ्नो राज्यको मान्छेलाई बोलाउने, अनि हामीहरूलाई पनि हामीले अप्लाई गर्दाखेरि भन्दाखेरि के भन्ने कि तिमीहरू जो ठाउँमा छौ जस्तो ठाउँमा छौ सुरक्षित बस, राम्रोसँग बस भनेर भन्ने होइन। हामीले के सोच लाइन लिने, के सोच गर्ने, हामीले खाने के, हामीले के सोच गर्ने हेर्नुहोस् सर।
अरूको आवाज पनि म अरूलाई सदृश्य आवाजमा सुन्न चाहन्छु। अरू कोही हुनुहुन्छ तपाईँसँग छेउमै बोल्न चाहनुहुने? दर्शकहरू, भारतको गुजरात राज्य अन्तर्गत सुरत सहरमा अलपत्र परेका नेपालीहरू हामीसँग जोडिनु भएको थियो। त्यहाँ 100देखि 150 जना नेपालीहरू अलपत्र अवस्थामा हुनुहुन्छ, जो नेपाल फर्किन चाहनुहुन्छ, म फेरि दोहोऱ्याएर भन्छु, भारतको गुजरात राज्यको सुरत सहरमा 100देखि 150 नेपाली अलपत्र अवस्थामा हुनुहुन्छ। कम्पनीले जहाँ काम गरिरहनु भएको थियो, निस्कने बेलामा 10 दिनको तलब बराबर, 10 दिनको तलब बराबरको पैसा दिएर कम्पनीले नेपाल जानलाई भनेको थियो, तर अब लकडाउन भएको परिस्थितिमा नेपाल आउन नसक्दाखेरि उहाँहरू त्यहीँ अलपत्र पर्नु भएको छ। भारत सरकारले पनि केही गरेको छैन, नेपाल सरकारले पनि केही गरेको छैन। उहाँहरूलाई ल्याउने अवस्था छ कि छैन, हाम्रो उद्धार होस्, हामी बिचल्लीमा पऱ्यौँ, खाने पैसा छैन, बस्ने ठाउँ छैन, 100-150 जना एकै ठाउँमा बस्नु परिरहेको छ, त्यसको उचित व्यवस्थापन हामी आफ्नै स्रोतबाट गर्न सकिरहेका छैनौँ भनेर उहाँहरूले निकै मार्मिक गुनासो गर्नुभएको छ। यो गुनासो, उहाँहरूको गुनासो, उहाँहरूको यो पीडा दुःख नेपाल सरकारका सम्बन्धित अधिकारीले हेरिरहनु भएको छ भने पक्कै उहाँहरूको ध्यान जानेछ भन्नेमा म आग्रह गर्दछु। भाइबर कल काटिए पनि तपाईँहरू हामीलाई हेरिरहनु भएको छ भने, सुरतमा बेचल्ली पर्नु भएका व्यक्तिहरू हामीलाई हेरिरहनु भएको छ भने म तपाईँहरूका लागि एउटा नम्बर जो नेपालको भारतमा रहेको दूतावासको एउटा नम्बर छ, आपतकालीन फोन नम्बर, त्यसमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म फोन नम्बर विस्तार भन्ने छु, त्यो सम्भव भएसम्म टिप्नुहोला। अहिले टिप्न सम्भव भएन भने पनि फेरि हामीलाई फोन गरेर त्यो नम्बर माग्न सक्नुहुनेछ। यो नम्बर म एकचोटि भन्छु, 00918929601925। म यो नम्बर फेरि दोहोऱ्याउँछु, 00918929601925। यो नम्बरमा सम्पर्क गरेर आफ्नो अवस्थाबारे जानकारी गराउन भारतको गुजरात राज्य अन्तर्गत सुरत सहरमा बिचल्लीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई हामी आग्रह गर्दछौँ। यसबारेमा सम्भव भएसम्म हामी नेपालकै अधिकारीहरू जो काठमाडौँमा मन्त्रालय, परराष्ट्र मन्त्रालयमा रहनुभएका अधिकारीहरूसँग सम्पर्कको प्रयास गर्नेछौँ र त्यसको जवाफ लिने प्रयास पनि गर्नेछौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।